हामी सबलाई प्रेम गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुममा, फेसबुकमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीसँग फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै पवित्र पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज बिहानै हामीले यो सुन्दर मौका पाएका छौँ परमेश्वरको वचन सुन्नलाई। आमेन। तपाईँहरू सबैजना तयार हुनुहुन्छ भनेर म आशा गर्दछु। म पनि तयार छु। मन वचनले म तयार छु, आत्माले तयार छु, तपाईँहरू पनि तयार हुनुहुन्छ। किनभने आज परमेश्वरले तपाईँलाई र मलाई बोलाउनु भएको छ। किन बोलाउनु भएको छ? केही नयाँ काम गर भनेर बोलाउनु भएको छ, केही फरक काम गर भनेर बोलाउनु भएको छ। आज 21औं शताब्दी लागिसकेको छ। आज चाहिँ के भने टेक्नोलोजीले निकै नै माथि, निकै नै के भने फड्का मारिसकेको छ। हामी चाहिँ के भनेदेखि टाइप पनि गर्न नपाउने, जुत्ता चप्पल पनि लगाउन नपाउने अवस्थामा मेरो जिन्दगीलाई म सम्झँदछु। मेरो समयमा जुत्ता चप्पल लगाउने चलनै थिएन। जब म 15 वर्षदेखि मैले चप्पल पहिलोचोटि लगाएको कुराहरू तपाईँहरूलाई म विनम्रताको साथ बताउन चाहन्छु। अहिले त्यस्तो मानिस, त्यस्तो समयको मानिस अहिले चाहिँ हेर्नुहोस् त कति धेरै टेक्नोलोजीहरू स्थापित भइसकेका छन्, टेक्नोलोजीहरू एकदमै चाहिँ विकसित भइसकेका छन्। यस्तो समयमा हामी कहाँदेखि कहाँ आइपुगेका छौँ। आफ्नो पुरानो कुराहरू हामी हेरौँ र अहिले नयाँ कुराहरू हामी हेरौँ, कहाँबाट कहाँ आइपुगिसकेका छौँ। प्रियजन, यो सबै कुराहरू के को लागि त भन्दा परमेश्वरले तपाईँलाई मलाई केही काम गर भन्नको लागि। प्रियजनहरू, केही काम गर्नु आवश्यक छ। तपाईँलाई मलाई आज परमेश्वरले जिम्मेवारी दिनुभएको छ। पास्टरलाई मात्रै चर्चमा जिम्मेवारी दिएको होइन, आज पास्टर नभएको मान्छेलाई पनि जिम्मेवारी दिएको छ। त्यसकारण सबैजना चर्चका पास्टर जस्तै हुनुपर्दछ प्रियजनहरू। तथापि चर्चको पास्टरको अर्कै भूमिका हुन्छ, फरक भूमिका हुन्छ भन्ने कुरा हामी बुझ्नु पर्दछ प्रियजन। त्यसकारण आज म भन्न चाहन्छु तपाईँहरूलाई, पास्टरिङ, अहिलेको आधुनिक समयमा पास्टर कस्तो हुनुपर्दछ, अहिलेको आधुनिक समयमा पास्टर कस्तो हुनुपर्छ भन्ने विषयमा तपाईँहरूको माझमा म आज 15औं च्याप्टर लिएर आउँदैछु। यो 15औं भाग पनि हुँदछ, तपाईँले युट्युबमा भेट्न सक्नुहुनेछ पास्टरिङको 15औं च्याप्टर। र यो चाहिँ प्रियजन, यसले के भन्छ, असल पास्टर कस्तो हुनुपर्दछ, आजको समयमा पास्टरले कस्तो भूमिका गर्नुपर्दछ भन्ने बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। आजको विशेष शीर्षक रहेको छ वित्तीय व्यवस्थापन र दिगोपना। वित्तीय भनेको के हो? फाइनेन्सियल। व्यवस्थापन भनेको म्यानेजमेन्ट, दिगोपना भनेको के हो? त्यो सस्टेनेबल हुन्छ। तपाईँले फाइनेन्सियल म्यानेजमेन्ट असल प्रकारले गर्नुभयो भने चर्चमा दिगोपना आउँदछ, नत्र चर्च भताभङ्ग हुँदछ। प्रियजन, आजको चर्चमा हामीहरूले हेर्ने कुराहरू के छ त भन्दाखेरि आर्थिक व्यवस्थापन। आर्थिक व्यवस्थापन सही प्रकारले भएको छ कि छैन? आर्थिक व्यवस्थापन पारदर्शी प्रकारले भएको छ कि छैन? पास्टरल सेवकाईको यो महत्त्वपूर्ण पक्ष हो प्रियजनहरू। आज हामीले हेर्यौँ भने वित्तीय व्यवस्थापन के हो त भन्दा वित्तीय व्यवस्थापन भनेको अथवा फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो भने परमेश्वरको प्रावधान र मिसन प्रति वफादारीको अभिव्यक्ति हो। एउटा पास्टरले फाइनेन्सियल म्यानेजमेन्ट राम्रोसँग गर्न नसक्यो भने के हुन्छ? परमेश्वरको प्रावधानको तहस नहस हुन्छ, मिसन प्रतिको वफादारिताको तहस नहस हुन्छ। प्रियजन, त्यसकारणले हामीले बुझ्नु पर्दछ कि अहिलेको आधुनिक पास्टरले गर्नुपर्ने कुरा के छ भने वित्तीय व्यवस्थापन के हुनुपर्छ? एक्सिलेन्ट हुनुपर्दछ। वित्तीय व्यवस्थापन, चर्चमा आएको पैसा, चर्चमा आएको रकम, सम्पत्तिलाई ठिकसँगले व्यवस्थापन गर्न नसकेरै धेरै चर्चहरूमा झगडा निस्किएको छ। धेरै चर्चहरूमा चाहिँ के भनेदेखि फुटेका छन्।
धेरै चर्चहरूमा चाहिँ तत्तर मम भएको छ। त्यही पास्टरले हुर्काएका चेलाहरूले त्यही पास्टरलाई तत्तर मम गरेका छन्, चर्च फुटाएका छन्, हिँडेका छन्, बोलचाल बन्द भएको छ, पानी बाराबार भएको छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि आज हामीले यो कुरालाई रोक्नको लागि हामीले के गर्नुपर्छ? वित्तीय व्यवस्थापनमा हामीले दिगोपना ल्याउनु पर्दछ। यदि हामीले वित्तीय व्यवस्थापनमा दिगोपना ल्याएनौँ भने, फाइनेन्सियल म्यानेजमेन्टमा हामीले राम्रोसँग गरेनौँ भने चर्च दिगो हुन सक्दै सक्दैन, एक दिन विस्फोट भइ नै हाल्छ। त्यसकारण अब यस्तो प्रकारले कसरी हामी जिउने त भन्ने बारेमा, कसरी हामी दिगोपना म्यानेजमेन्ट कसरी गर्ने, यसले के गर्छ भन्ने बारेमा तपाईँहरूको माझमा चारवटा पोइन्टबाट लिएर चर्चा गर्न गइराखेको छु। पहिलो पोइन्ट रहेको छ आधुनिक अर्थतन्त्रमा चर्चको वित्त अथवा आधुनिक अर्थतन्त्रमा चर्चको जुन भेटी छ फाइनेन्स, चर्चको फाइनेन्स अहिलेको अर्थतन्त्रमा के हो? आज चर्चहरू हेर्नुहोस्, जटिल आर्थिक वास्तविकताहरूभित्र सञ्चालन हुन्छन्। यानि कि चर्चमा पैसा नभई हुँदैन, पैसा भेटीबाट आउँछ, दानदाताबाट आउँछ, विभिन्न प्रकारले चर्चमा आउँदछ। पास्टरहरूलाई त्यो आएको पैसाको व्यवस्थापन गर्नलाई बुद्धि र विश्वासका साथ त्यो व्यवस्था गर्नुपर्दछ। बुद्धि र विश्वास कसरी त्यसलाई व्यवस्थापन गर्ने, आएको रुपैयाँलाई कसरी व्यवस्थापन गर्ने, त्यो असल प्रकारको बुद्धि हुनुपर्छ र त्यस्तै गरिकन विश्वास साथ गर्नुपर्दछ। भनेको मतलब मानिसहरूले आफूलाई विश्वास गर्ने प्रकारले गर्नु पर्दछ। प्रियजनहरू, कोही मान्छेले भन्छ कि कसैलाई पैसा चर्चमा पैसा आयो, पास्टरले के गर्छ के गर्छ भन्ने भयो भने त्यो विश्वास भएन। प्रियजनहरू, त्यसले गर्दाखेरि पास्टरमा के हुनुपर्छ, एउटा फाइनेन्सियल म्यानेजमेन्टको आइडिया हुनुपर्दछ। त्यस्तै गरिकन विश्वासका साथ खर्च गर्ने पनि हुनुपर्दछ, सबैको सहायताले, सबैको सल्लाहले। चर्चको जुन फाइनेन्स छ, रुपैयाँ पैसा छ, यसको व्यवस्थापनमा बजेट ल्याउने, स्रोत विनियोजन गर्ने अनि त्यसै दिगोपनका लागि योजना समावेश गर्नुपर्छ। कहाँ कहाँबाट पैसा आउँछ, आउने सम्भावना कहाँ कहाँबाट छ, स्रोत, त्यसको स्रोतहरू कुन कुन हो, कति बजेट आउने सम्भावना छ, दिगोपनका लागि योजना के कस्तो छ। प्रियजन, यो कुरा हामीले सिक्न जरुरी छ। चर्चमा पनि, हाम्रो सामाजिक संस्थाहरूमा पनि, जस्तो हाम्रो ग्रेस मिसन फाउन्डेसनमा भर्खरै हिजो अस्ति के भनेदेखि बजेटको योजना प्रस्तुत गरियो साधारण सभामा। त्यो बजेटको योजना प्रस्तुत गर्दा जे जति स्रोतबाट जे जति रकम आयो गयो, यी सबै कुराहरू प्रियजनहरू कहाँबाट आयो, कहाँ गयो, अब कहाँबाट आउनेवाला छ, कहाँ जानेवाला छ, यो किसिमको प्रियजनहरू वेबसाइटमा स्पष्टसँग देखाइदिएको छ, स्पष्टसँग। अब यसमा कहाँबाट आउँछ, कहाँबाट जान्छ भन्ने कुराहरू हामीले स्पष्टसँग बताएनौँ भने कतिवटा चर्चमा चाहिँ के छ भनेदेखि आजको भेटी कति उठ्यो, भोलिको अर्को हप्ताको भेटी, अघिल्लो हप्ताको भेटी कति उठ्यो भनेर लिस्टमा टाँस्ने चलन छ, खर्चको पनि टाँस्ने चलन छ। त्यो एकदम राम्रो। कतिपय चर्चहरूमा, यहाँ एउटा चर्च हामीले सहायता गर्ने चर्च भनेर यहाँ प्रस्ताव आएको थियो, अनि हामीले चाहिँ कस्तो कस्तो चर्चलाई अलि जे भए पनि सहायता भनेको हामीले कस्तो भन्दाखेरि आत्मिक सहायता र आर्थिक सहायताको कुराहरू छ। हामीले आत्मिक सहायता गरिसकेपछि आर्थिक सहायताको बारेमा कुरा गर्छौँ। पहिला आर्थिक होइन, पहिला आत्मिक। हाम्रो सिद्धान्त त्यो छ। र त्यो सिद्धान्तमा के छ त भन्दाखेरि त्यो चर्चले आर्थिक पारदर्शी भएको हुनुपर्छ। अर्थात् यहाँ एउटा चर्च आउनुभयो, हामीलाई पनि तपाईँसँग बस्नु पर्यो, सङ्गति गर्नु पर्यो भनेर हामीले कुरा गऱ्यौँ आर्थिक पारदर्शिताको बारेमा। उहाँले भन्नुभयो दशौं वर्षदेखि पैसा भेटी उठिराखेको छ, खातामा लेखेको छ, कति लेखेको पनि छैन, अनि त्यो पैसा कहाँ गयो त भन्दा पास्टरले लानुभएको छ। कहिलेदेखि भने दशौं वर्षदेखि भयो। त्यो पैसाले केही गर्दैन। चर्चमा गएर हेरौँ, बिग्रिएको भत्केको, सिलिङ पनि बिग्रिएको, टोयलेट पनि बिग्रिएको, बनाउन हतार भइसकेको छ, पैसा छैन। अनि भेटीको कुरा गर्दाखेरि चाहिँ दशौं वर्षदेखि त्यो लगेर पास्टरले चलाउनु भएको छ, पैसा खै भन्दा सोध्ने कसैलाई आँट छैन। चर्च चाहिँ एक पछि अर्को फुट्दै फुट्दै खिँदै खिँदै चर्चमा आउने मानिसहरू पनि घटिरहेछन्। अब उनीहरूलाई केही सिप्न लागेर हामीसँग आएका छन्, हामी पनि त्यहाँ जाने कुरा गरेनौँ, किनभने आर्थिक पारदर्शिता छैन। जहाँ आर्थिक पारदर्शिता छैन त्यहाँ जति जति सहायता गरे पनि त्यसले काम गर्दैन। यो चाहिँ केबाट भइरहेछ त भन्दा पास्टरबाट नै भइरहेछ। कति ठाउँमा एल्डरबाट हुन्छ, कति ठाउँमा त्यो चाहिँ के भने कोषाध्यक्षबाट हुन्छ। जे भए तापनि उनीहरू अगुवा नै हुन्। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा विचार गर्नुपर्छ कि चर्चमा आत्मिक वृद्धि हुनको लागि आर्थिक पारदर्शिताको ठुलो चाहिँ भूमिका रहन्छ। लूका 16:11 के भनिएको छ भने, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यस्तो किसिमको बाइबलमा एउटा कडा वचन राखिएको छ, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मेवारी कसले देला? त्यसकारण यहाँनिर भन्न खोजेको कुरा के छ भने विश्वासयोग्य वित्तीय व्यवस्थापन हुनुपर्छ मण्डलीमा। विश्वासयोग्य वित्तीय व्यवस्थापन। दशौं वर्षदेखि पास्टरले भेटी लगेर गर्यो चाहिँ के त भन्दा के गर्यो के गर्यो के गर्यो त भन्दाखेरि जग्गा किन्ने, घर बनाउने, आफ्नै छोराछोरी पढाउने, के गर्ने। फेरि अर्को एउटा पास्टर, एउटा चर्च हामीले फेला पार्यो, चर्चमा सन्डे स्कुल बनाइदिनु पर्नेछ। ल ठिक छ, एउटा सानो सन्डे स्कुल हामी बनाइदिन्छौँ, तर जग्गा चाहिँ खै त भन्दा जग्गा त त्यो चर्चको छेउमा रहेछ। अनि बुझ्दै जाँदाखेरि त्यहाँ ल ठिकै छ तपाईँहरू सल्लाह गर्नु भन्दाखेरि पास्टरले भन्नुभएछ, यो जग्गा त मेरो हो, यो घर पनि यो मण्डली बनाएको जग्गा पनि मेरै हो, यो अब सन्डे स्कुल बनाउने भनेको जग्गा पनि मेरै हो। अब चाहिँ हामीले के भन्यो भने तपाईँ मिटिङ गरेर यो चाहिँ कमिटीमा यो जग्गा ल्याउनु पर्छ भनेर हामीले कुराकानी गऱ्यौँ, अथवा भएन भने पनि कसको जग्गा उसले कागज गर्नुपर्छ, यो चाहिँ मण्डलीको लागि सन्डे स्कुलका लागि म दिन्छु भनेर छलफल गर्दाखेरि पास्टरले भन्नुभएछ केही पनि दिन्न, यो मण्डली भएको पनि मेरै जग्गामा हो, अब बनाउने पनि मेरै जग्गामा हो, सङ्गति गर्न आउनुपर्छ, इच्छा लाग्छ आउनु, इच्छा नलाग्छ नआउनु। ल भनिदिइसकेपछि अच्छा सन्डे स्कुल बन्यो त त्यहाँ। यस्तो किसिमको के भनेदेखि अनि अब भेटीको कुरा हेर्दाखेरि पनि भेटी भनेको त पास्टरले भनेको भेटी भनेको त सबै पुजारीको लागि हो। के पुजारीको लागि खान, बस्न, जिउन, जे गर्न नि। लेबीको हेर्नुहोस् त, पुजारीको लागि हो नि सबै। भेटी उठेको त तपाईँहरूले यहाँ रालचाउने होइन नि। भेटी उठाउनु त भेटी दिने काम तपाईँको हो। भेटी कहाँ जान्छ भन्ने कुरा त लेबी कहाँ जान्छ, लेबी को हो त भन्दा पास्टर हो। त्यसकारण यो सबैको जिम्मेवारी त सबैको खर्च गर्ने, मेरो परिवार छ, यो छ, त्यो छ, यो त यसले पुगिरहेको छैन मलाई भन्ने कुराहरू चाहिँ भयो प्रियजन। अब यो किसिमले चाहिँ मण्डली हुन्छ त, मण्डलीमा एकता हुन्छ त, विश्वासयोग्यता हुन्छ त, वित्तीय व्यवस्थापन त्यही हो त, इमान्दारी त त्यही हो त। अहिले भर्खरै चाहिँ के भने लुकाको 16:11 भनेको जस्तो इमान्दारिताको कुरा खोजिराखेको छ भने इमान्दारिता छैन भने साँच्चैको सम्पत्तिको साँचो चाहिँ कसरी प्राप्त गर्दछ भनेर प्रभुले भनिरहनु भएको छ त। त्यसमा इमान्दारीको प्रदर्शन गर्नु पर्दछ। इमान्दारीको प्रदर्शन गर्नुपर्छ, किनभने अहिले चाहिँ परिवर्तनशील समाज छ के। परिवर्तनशील समाजमा आर्थिक पारदर्शिता खोज्दछ। पहिलेका मानिसहरूले किताब के नोट हेर्थे, यहाँ कति लेखेको छ, कति आएको छ, कति के गरेको छ, त्यो चाहिँ कति भेटी उठेको छ भनेर हेर्नलाई चर्चमै जानु पर्थ्यो। अहिले त त्यो छैन नि, अहिले वेबसाइटमा राखिदिएको हुन्छ, जसले जहाँबाट पनि हेर्न सक्छ। अब हजुरहरूले पनि हाम्रो चाहिँ ग्रेस मिसन फाउन्डेसनको हेर्न सक्नुहुन्छ, किनभने त्यसको वेबसाइट कहाँ छ त भन्दाखेरि हाम्रो चाहिँ के भन्देखि युट्युबको यसो तलतिर वेबसाइट राखिदिएको हुन्छ, मेरो फेसबुकमा पनि वेबसाइट राखिदिएको हुन्छ। वेबसाइटमा त्यहाँ चाहिँ एकै क्लिक गर्ने बित्तिकै यसले के के गरेछ, यसमा पैसा कहाँबाट आएछ, कसले दिएछ, कहाँ खर्च भएछ, कति पैसा बाँकी रहेछ, क्यास कति रहेछ, ब्याङ्कमा कति रहेछ, कुन ब्याङ्कमा रहेछ, आदि इत्यादि सबै कण्ठै कण्ठै हेर्न हामीलाई केही सोध्न नै पर्दैन प्रियजनहरू। त्यस्तो किसिमको चाहिँ के भने हामीले त्यो विकास गरेका छौँ। किन त भन्दा एउटा संस्था चलाउँदा, एउटा चर्च चलाउँदा त्यहाँको वास्तविक त्यहाँको चलाउने मान्छेले त्यो वित्तीय व्यवस्थापन, फाइनेन्सियल म्यानेजमेन्टमा असाध्यै सेन्सिटिभ हुनुपर्दछ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टमा के भन्दछ त भन्दाखेरि आधुनिक अर्थतन्त्रमा चर्चको वित्त, किनभने आधुनिक अर्थतन्त्र जो छ नि, चर्चको वित्त, चर्चको फाइनेन्सले ठुलो भूमिका गर्दछ, समाज परिवर्तन गर्दछ। अनि यो चाहिँ खाने पिउने मात्रै होइन, ठुलो परिवर्तनको लागि प्रयोग गर्नुपर्छ, परमेश्वरको राज्यको लागि प्रयोग गर्नु पर्दछ। त्यस्तो महत्त्वपूर्ण चिजको लागि प्रयोग गर्नलाई मानिसहरूले 1 रुपियाँ 2 रुपियाँ गरेर भेटी दिएका हुन्छन्। त्यसलाई सम्मान गर्नुपर्दछ, त्यसलाई आदर गर्नुपर्दछ प्रियजनहरू। त्यसै दोस्रो पोइन्टले भन्छ पारदर्शिता र जवाफदेहिता। पारदर्शिता प्रियजन, मण्डलीहरूभित्र विश्वास निर्माण गर्नलाई के गर्नुपर्छ? विश्वास निर्माण गर्नलाई विश्वासी हुँ भनेर मात्रै हुँदैन, स्रोतहरूको जिम्मेवारीपूर्वक व्यवस्थित गरेको हुनुपर्छ, पारदर्शी हुनुपर्छ। पारदर्शितामा कोष यसरी सङ्कलन, कसरी सङ्कलन गरिएको छ, कोष भेटी कहाँ कहाँबाट आएको छ, लेखा राख्ने, प्रयोग गर्ने, यी सबै कुराहरूमा छलफलबाट सबैको चित्त बुझाएर सबैलाई देखाएर यो गर्नुपर्ने हुन्छ। जबकि जवाबदेहिताले के गर्छ त भन्दा अगुवाहरूलाई फाइनेन्सियल वित्तीय निर्णयको लागि जिम्मेवार ठहराइन्छ। कुनै ठाउँमा खराब प्रकारले पैसा फस्यो मण्डलीको भने जिम्मेवारी को? एउटा सदस्य हो होइन नि, त्यसको त पास्टरै हुनुपर्छ। त्यसकारण जवाबदेहिता कोसँग छ? पास्टरसँग छ। त्यहाँ कोषाध्यक्ष होला, कोषाध्यक्ष भए तापनि पैसा हिनामिना भयो भने जिम्मेवारी कसको हुन्छ? पास्टरकै हुन्छ। किनभने पास्टरको पनि त्यहाँ जिम्मेवारी छ, मुख्य जिम्मेवारी पास्टरको हुन्छ। त्यसकारण अहिलेको आधुनिक जमानाको पास्टरले पहिलाको जस्तो बगलीमा पैसा राखेर, भेटी राखेर बोकेर हिँड्ने चलन अहिले छैन। अब चाहिँ ठ्याक्कै चाहिँ जवाफदेही हुनु पर्यो, पारदर्शी हुनु पर्यो। यहाँनिर 2 कोरिन्थीको 8:21 के भनिएको छ भने, इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पुरा गर। यहाँनिर के भनिएको छ त भन्दाखेरि इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो, इच्छा गर्नमा भनेको के? पाउनमा। के चिज पाउन तिमीहरूको इच्छा छ त्यही चिज तिमीले दिन सक्दैनौ औकात अनुसार। यहाँ भन्न खोजेको कुरा के भनेदेखि कुनै एकजना पास्टरले अथवा अगुवाले चाहिँ के भनेदेखि अथवा चर्चले यो महिनामा भेटी 1000 उठोस् अथवा 1 लाख उठोस् भन्ने इच्छा गर्छ भने त्यो 1 लाख उठ्ने इच्छा गरेको मण्डलीले परमेश्वरको राज्यको लागि त्यही औकातमा खर्च गर्न पनि त तयार हुनु पर्यो। राखेर मात्रै भएन नि त, पैसा राखेर मात्रै हुँदैन। जुन इच्छा गर्छौँ, जुन इच्छा गर्नमा तत्परता छ, तत्परता देखाउँछौँ, पाउनमा तत्परता देखाउँछौँ, दिन पनि त तत्परता देखाउनु पर्यो।
अब जुन इच्छा, जुन पाउनमा हामी तत्परता देखाउँछौँ, इच्छा देखाउँछौँ, त्यस्तै प्रकारले चर्चको पारदर्शी प्रकारले दिनमा तत्परता देखाउनु पर्यो। दिनमा मात्रै होइन, त पारदर्शी प्रकारले दिनमा तत्परता देखाउनु पर्यो। यो पदले के गर्छ त भन्दा आर्थिक इमान्दारिताको महत्त्वलाई जोड दिएको छ। पारदर्शिता, जवाफदेहिताको अभ्यास गर्नुपर्छ। त्यो जवाफदेहिता, पारदर्शिता र जवाफदेहिताको अभ्यास गर्यो भने के हुन्छ त भन्दा विश्वासलाई बढावा दिन्छ। इमान्दारितालाई बढावा दियो भने के हुन्छ? विश्वासलाई बढावा दियो भने के हुन्छ? पवित्रतामा गएर बढावा दिन्छ। एउटा मण्डलीको सदस्य पवित्रताको बाटोमा हिँड्ने कि नहिँड्ने भन्ने कुराको मापन आर्थिक, त्यो चर्चको पास्टरको आर्थिक पारदर्शिताले फरक पार्छ। कहाँको आर्थिक कुरा, कहाँको पवित्रताको कुरा मिल्दैन नि यसो सम्झिने हो भने। तर हेर्नुहोस् है, कुनै एउटा चर्चमा पास्टरले आर्थिक पारदर्शिता गरेको छ भने त्यो चर्चका मानिसहरूले अन्यथा शङ्का गर्दैनन् पास्टरप्रति। अन्यथा शङ्का नगर्नु भनेको मतलब राइट मार्गमा हिँड्छन्। राइट मार्गमा हिँड्नु भनेको मतलब पवित्रताको मार्गमा हिँड्छन्। तर पास्टरको आर्थिक पारदर्शिता छैन भने हरेक व्यक्तिले पास्टरलाई शङ्का गरेर हिँड्छन्। शङ्का गरेर हिँड्नुको मतलब पवित्रताको बाटोमा हिँडेको हो होइन नि, हो त शैतानिक बाटो हो, शैतानिक बाटो हो प्रियजनहरू। भलै पास्टरले खाएको छैन होला मण्डलीको, तर पारदर्शिता त छैन, देखिएको छैन। भलै पास्टर इमान्दारी हुनुहुन्छ, शङ्का त्यसमा नगरौँ, तर उहाँले पारदर्शिता गर्नुभएको छैन। यहाँ छ है, यो भेटी उठेको यहाँ छ, यसमा यति खर्च भयो भनेर देखाइदिनु भएको छैन वर्षौंदेखि। तर विश्वासीलाई लाग्छ कि यो पास्टरले त्यो के भन्छ पैसा हिनामिना त गरेको छैन, त्यस्तो खालको मान्छे होइन। तर पनि अब तर पनि भएर शङ्का आउँछ। जब शङ्का आउँछ ऊ अपवित्रताको बाटोमा हिँड्छ। त्यसकारण पारदर्शिता, पास्टरले गर्ने फाइनेन्सियल ट्रान्सपारेन्सी चाहिँ केलाई असर गर्छ त भन्दा विश्वासीको पवित्रतालाई असर गर्छ। त्यसकारण आज म चाहिँ के भनेदेखि वित्तीय फाइनेन्सियल म्यानेजमेन्टमा एकदमै संवेदनशील हुनुपर्छ भन्ने सन्दर्भमा दोस्रो पोइन्टमा मैले भन्दैछु, पारदर्शिता हुनुपर्छ। त्यो गर्नको लागि पास्टरको जवाफदेहिता हुनुपर्दछ। आमेन। त्यसै चौथो पोइन्टमा हामी हेर्दैछौँ। चौथो पोइन्टले भन्दछ कोष सङ्कलन र दाता संलग्नता। कोष सङ्कलन र दाता संलग्नता। हेर्नुहोस्, जो मान्छेले पैसा मिसनको लागि, फर इक्जाम्पल मिसनको लागि जो मान्छेले लगानी गर्छ नि, त्यो मान्छेले मैले लगानी गरेको पैसा कहाँ पुग्यो भनेर हेर्ने पनि खोज्छ के। यतिसम्म कि मलाई के लाग्छ भने मैले कसैलाई सर्ट अथवा टी सर्ट दिएँ भने अर्कोचोटि भेट्दाखेरि मलाई फिलिङ के हुन्छ भने मैले दिएको चिज यसले लगायो कि लगाएन, लगायो भने कस्तो आनन्द आउँछ कि। सर्ट दिएको छु नयाँ, लगाएको कहिले पनि देख्दिनँ, लगाएको कहिले देख्दिनँ, त्यो सर्ट त अर्कैले लगाएर हिँडिरहेको रहेछ। कस्तो दुखित भयो होइन, मन दुखित भयो नि। मैले यहाँ चाहिँ के भने 6-7 वर्ष अगाडि मसँग फिलिपिन्सबाट आउँदा दुईटा सर्ट थियो, अनि एउटा सर्ट चाहिँ मेरो चेलोलाई दिएँ बिहेको बेलामा, एउटा चाहिँ एउटा दुईटा छ, एउटा तिमीलाई एउटा मलाई है बाबु भनेर दिएँ। त्यो त लगाउँदै लगाएन, म चाहिँ लगाइरहेको छु, उसले त लगाउँदै लगाउँदैन। हिजो अस्ति साधारण सभाको बेलामा लगाएर आएछ, टक्रक्क लगाएर आएछ। अनि मैले भने यत्रो दिनदेखि मैले तिमीलाई यो सर्ट लगाएको देखिनँ, त्यो त युनिक छ नि त, चिनिहालिन्छ। अनि अहिले चाहिँ देखेँ, कहाँ लुगा राखेको थियो हो बाबु भने, होइन गुरुबा, यो त विशेष विशेषको समयमा मात्रै लाउने, त्यही भएर देखिँदैन।
भन्ने किसिमको कुरा गरेर ए ठिक छ, उसो फ्याँक्या त रहन्छ नि। भन्नुको मतलब यहाँनिर तेस्रो पोइन्टमा म के भन्न खोजिरहेको छु भने, जसले कोष दिन्छ नि, भेटी दिन्छ नि, त्यसले दिएको भेटी कहाँ खर्च भयो होला भनेर चिन्ता पनि गरेको हुन्छ। भले उसले दिएको हो, चिन्ता गर्नु त नपर्ने हो, तर उसले चिन्ता गरी नै हाल्छ। जब चिन्ता गर्छ अर्कोचोटि दिनमा कम्ती गरिहाल्छ, अर्कोचोटि दिनमा उसको हात फुक्दै फुक्दैन, मन फुक्दै फुक्दैन, मन खुल्दै खुल्दैन। त्यसकारण भेट कोष सङ्कलनमा जुन छ नि, ती कोष दिने मान्छेहरू जुन छन्, सपोर्ट दिने मान्छे जुन दाताहरू हुन्छन्, हाम्रो चर्चका जति पनि भेटी दिने मानिसहरू हुन्, सबै चाहिँ के भने चर्चका दाताहरू नै हुन् के, चाहे थोरै पैसा दिउन् चाहे धेरै दिउन्, सबैको हिसाब पारदर्शी गरेर राखिदिनुपर्छ, सबैको हिसाब। त्यसले गर्दा तेस्रो पोइन्टले यही कुरा भन्छ कि कोष सङ्कलनमा के हुनुपर्छ त भन्दा दाताको संलग्नता हुनुपर्छ। सङ्कलन गरियो त दिने मान्छेलाई त्यो कुरो जानकारी हुनुपर्छ, यहाँ छ है तपाईँको पैसा, यहाँ गयो है तपाईँको पैसा, are you happy भनेर सोध्नुपर्छ। तपाईँको पैसा यहाँ गयो, तपाईँ खुसी हुनुहुन्छ? अनि हाम्रो यहाँको के भने ग्रेस मिसन फाउन्डेसनमा एउटा भनाइ के छ भनेदेखि, जुन दाताले हाम्रो संस्थाको विधानलाई मिल्ने गरेर जुन संस्थाले जेको लागि सपोर्ट गर्छ त्यो पैसा त्यसैमा खर्च हुनुपर्छ, त्यसैमा खर्च हुनुपर्छ। किन उसले दिएको छ बच्चालाई के भनेदेखि खेल, अब प्ले स्टेसन भनौँ न, यहाँ नजिकै त्यही प्ले स्टेसन राख्नलाई हामी चाहिँ अर्कै कुरामा खर्च गऱ्यौँ भने दातालाई मनपर्छ? पर्दैन। यो नै पारदर्शिता। कोष सङ्कलनमा हेराफेरी गर्नु हुँदैन। कोष सङ्कलनमा परमेश्वरको मिसनमा भाग लिनको लागि निमन्त्रणा गर्नुपर्छ दाताहरूलाई। मैले तपाईँले दिएको सपोर्ट तपाईँले भनेकै ठाउँमा खर्च गर्छु, भनेकै ठाउँमा गर्छु, तपाईँको नाममा म त्यो खर्च गर्छु भनेर भन्नुपर्दछ। उदाहरणको लागि हामीले यहाँ एउटा स्कुलमा हामीले भोलि या पर्सितिर अर्को हप्तातिर हामी कापी वितरण गर्ने योजनामा छौँ। त्यो कापी चाहिँ वितरण गर्ने योजना, त्यो चाहिँ कापी चाहिँ लगभग चाहिँ धेरै त होइन, तर 20,000 जति, 20-30 हजारको हामी कापी किनेर वितरण गर्दैछौँ। त्यो चाहिँ पैसा कहाँबाट आयो त? एकजनाबाट आयो। म यति हजारको कापी किन्छु, वितरण गरिदिनुहोस् भनिसकेपछि अब हामीले के गर्छौँ, त्यो संस्थाको ब्यानर बनाएर, हाम्रो पनि ब्यानर बनाएर बाँड्ने यो संस्था, दिने त्यो संस्था। हेर्नुहोस्, बाँड्ने यो संस्था, दिने यो संस्था, तपाईँलाई सेवा लिएर आउने यो संस्था हामीले हो, तर यो पैसा खास गरिकन फलानाबाट आएको हो। स्पष्ट के, स्पष्ट। त्यो किसिमले हामीले चाहिँ के गर्ने, कृतज्ञताका साथ हामीले त्यसरी चाहिँ प्रभावशाली प्रकारले सङ्कलन भएको कोषलाई के कामको लागि खर्च गर्ने हो, त्यो अपडेट एकदमै आवश्यक छ। यहाँ एउटा पद तपाईँलाई म दिन चाहन्छु, 2 कोरिन्थी 9:7 के भन्छ भने, अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। यो जुन पद छ नि, यो पदले उदारतामा पास्टरीय मार्गदर्शनलाई सम्झाइराखेको छ। उदारतामा दिनुपर्छ। कसरी दिनुपर्छ? उदारतामा दिनुपर्छ। दिउँ दिउँ लाग्ने हुनुपर्छ। एउटा मान्छेको नेचर हो, तपाईँ हाम्रो सबैको त्यो हुन्छ, दिउँ दिउँ कति बेला लाग्छ? जति बेला पारदर्शिता हुन्छ। आफूले दिएको रुपैयाँले जति बेला आफ्नो इच्छा अनुसारको कामहरू पनि त्यहाँ भइराखेको हुन्छ र इच्छा अनुसारको काम नभए तापनि पारदर्शी हुन्छ। यो किसिमको काम भयो भने के हुन्छ त भन्दाखेरि चर्चमा अथवा संस्थामा जसरी कोष सङ्कलन गरिएको छ, रुपैयाँ पैसा सङ्कलित भएको हुन्छ, त्यो दाताको, त्यसमा दाताको, सपोर्टरको संलग्नता होस्।
अब जस्तो अब कापी नै वितरणको कुरा गर्दाखेरि हामीले भन्यौँ, सर तपाईँहरू पनि आउनुहोस्, तपाईँले वितरण गर्नुहोस्, हामी तपाईँलाई सहायता गर्छौँ, हामी त सहायक त हो, तपाईँहरू त you are the hero, किनभने तपाईँ कम पैसा खर्च गर्नुभएछ, हामी त त्यसलाई दिने त हो मात्रै हो, you are the hero, त्यसकारण तपाईँहरू आउनुहोस्, तपाईँले नि दिनुहोस्, तपाईँहरू पनि देखा पर्नुहोस् भन्दाखेरि होइन ठिकै छ, तपाईँहरूमा विश्वास छ, दिनुहोस्, तपाईँहरूले ब्यानर चाहिँ हाम्रो पठाइदिन्छु। प्रियजनहरू, यहाँनिर दाताको संलग्नता हुनै पर्छ के। दाताको संलग्नता भएन भने यो के गरो के गरो भन्ने किसिमको हुन्छ। किनभने चर्च भनेको पनि एउटा संस्था जस्तै हो। संस्था भन्नुको मतलब के हो? संस्था भनेको के हो त भन्दाखेरि सबैजनाको साझा चौतारी। त्यो सबैजनाको साझा चौतारीमा आएको सबैजनाको पैसा खर्च गर्नको लागि पनि सबैजनाको आँखाले देख्ने गरी गर्नुपर्छ, अर्थात् दाताको संलग्नता त्यहाँ हुनुपर्छ। कोष सङ्कलनदेखि कोष खर्चदेखि सबै कुरामा दाताको संलग्नता गर्नु जरुरी छ। त्यस्तै चौथो पोइन्टमा भन्न चाहन्छु कि के यो भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने पैसा देखेपछि लोभ लाग्छ, पैसा देखेपछि लोभ लाग्छ, पैसाको खाँचो पनि पास्टरलाई परिरहन्छ। अब चौथो पोइन्टले के भन्छ? दुई व्यावसायिक सेवाकाई अथवा यसमा दुई व्यावसायिक सेवाकाई भनेको के हो त भन्दाखेरि एउटा पास्टरको व्यवसाय कम्तीमा दुईटा हुनुपर्छ, अर्थात् एउटा सेवाकाई गर्ने व्यवसाय, एउटा चाहिँ कमाउने व्यवसाय। त्यसैले गर्दा धेरै सन्दर्भहरूमा हामीले विचार गर्नु पर्यो भने जो व्यक्ति के भनेदेखि आफै कमाउँदै सेवाकाई गर्दै गर्छ, उसलाई ऊ आफ्नो खुट्टामा उभिएको हुन्छ। जस्तो तपाईँहरू पनि कतिजना आफै कमाउनुहुन्छ, सेवाकाई गर्नुहुन्छ, तलब लिनुहुन्न, मण्डलीबाट लिनुभयो भने पनि अलिकति लिनुहुन्छ, बाँकी सबै आफै कमाएर गर्नुहुन्छ, होइन? अनि यो एकदम राम्रो छ। दुई व्यावसायिक भनेको व्यावसायिक पनि गर्ने, व्यवसाय पनि गर्ने, मण्डली पनि गर्ने। मण्डलीले भेटी स्वरूप अलिकति दिन्छ, बाँकी आफ्नो खर्च आफ्नो जिम्मा। त्यसकारणले प्रियजनहरू, यदि कोही मान्छेले दुई व्यावसायिक तरिका अपनाएन भने पैसाको खाँचो पर्दा त्यही मण्डलीकै पैसा आफ्नै हातमा हुन्छ, त्यही पैसा खर्च हुन सक्छ र पारदर्शिता भङ्ग हुन सक्छ, जिम्मेवारी भङ्ग हुन सक्छ। यहाँ हामी हेरौँ न, एकै पेसाका हुनाले तिनीहरू सँगै बसे र काम गरे भनेर भनिएको छ प्रेरितको 18:3। एकै पेसाका हुनाले तिनी पनि उनीहरू सँगै बसे र काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउने थियो। प्रियजनहरू, एउटा पेसा भएका मानिसहरू एकै ठाउँमा बसेर त्यो पेसालाई बढावा गर्दै सेवाकाई गर्नुपर्छ। पोहोर सालको कुरा हो, मैले एउटा भिजन लिएर नेपालको पूर्वतिर गएको थिएँ। भलो त्यो मैले त्यहाँ भनेको छु, तर लागू भएको छैन अहिलेसम्म, त्यो टाइम लाग्छ। के भनेको छु भनेदेखि प्रियजनहरू, एउटा चर्चमा यस्तो किसिमका मानिसहरूलाई उत्साह दिउँ जसले उद्योग सञ्चालन गरोस्। कमसेकम एउटा चर्चका दुई चारजना मानिसले उद्योग सञ्चालन गरोस् र त्यही चर्चका मानिसलाई काम दियोस्। के हुन्छ त? त्यही चर्चको मानिसलाई उद्योग सञ्चालन गरोस्, त्यही चर्चको मानिसलाई काम दियोस् भनेपछि दशांश पनि मण्डलीमा आउने भयो, आफ्नै चर्चका मानिसले काम पाउने भए भनेपछि त्यहाँ आर्थिक अपारदर्शिताको जोखिम कम हुने भयो नि। कसैले अब त्यस्तै अब भ्रष्टाचारकै नीतिले गर्छ भने त्यो त अब एउटा पनिसमेन्टको कुरातिर जान्छ, त्यतातिर अहिले म यो विषय होइन। तर यो चाहिँ के कुरा हो त भन्दाखेरि प्रियजनहरू, मैले भन्न खोजेको कुरा चाहिँ के भनेदेखि एउटा चर्चमा कमसे कम एउटा या दुईटा उद्योग होस्, त्यो उद्योगमा त्यही चर्चका मानिसहरूलाई काम दियोस्।
भनेपछि त्यो चर्चमा अझै धेरै मान्छे चाहिन्छ भनिसकेपछि अझै धेरै मान्छे आउने भयो नि काम गर्न, जसले काम गर्छ उसले दशांश दिने सिस्टम छ। दशांश अटोमेटिक तलबाट काटिन्छ, चर्चमा आउँछ। त्यसले गर्दा के हुन्छ भनेदेखि आर्थिक पारदर्शितालाई एकदमै बढावा दिन्छ। यो किसिमले के भनिन्छ त यसलाई त दुईटा व्यवसाय भएको मण्डली हुनुपर्दछ। एउटा व्यवसाय के त भन्दाखेरि सेवा गर्ने, अर्को व्यवसाय के आर्थिक जोहो गर्ने। त्यसले पारदर्शिता, विश्वासयोग्यतालाई सहायता गर्दछ। त्यसैले आजको वचनबाट के भन्न खोजिरहेको छु त मैले भनेदेखि आधुनिक युगमा पादरी अथवा पास्टर सेवाकाईको लागि आर्थिक भण्डारेपन हुनुपर्छ, जसले गर्दा मण्डलीमा आएको जुन पैसा, रुपैयाँ पैसा, दान भेटी छ, यसलाई पारदर्शी प्रकारले राख्ने र खर्च गर्ने गर्दाखेरि त्यसले सङ्गतिलाई दिगोपन ल्याउँछ। झगडा गर्नु पर्दैन, मनमुटाव हुँदैन, अनि मानिसहरू पवित्रताको मार्गमा हिँड्न थाल्दछन्। चर्चमा आर्थिक व्यवस्थापन जिम्मेवारी पूर्ण हुन्छ। त्यो चाहिँ पहिलो जिम्मेवारी गर्ने काम, पारदर्शिताको जिम्मेवारी, जवाबदेहिताको जिम्मेवारी, दाताहरूलाई विश्वासयोग्यतापूर्वक संलग्न गराउने कुराको जिम्मेवारी, आवश्यक पर्दाखेरि चाहिँ के भने दुई व्यावसायिक भनेपछि अर्को पनि काम गर्ने र आफ्नो जीवन चलाउने मोडेलको जिम्मेवारी पास्टर स्वयंले सुरु गर्नुपर्छ। त्यसैले धर्मशास्त्रमा यो आधारित भएर हामीले जसरी पावलले पाल बनाएर सेवकाई गर्थ्यो, पावलले पाल बनाएर सेवकाई गर्थ्यो, त्यस्तै सिस्टम हामीले गर्नु पर्दछ प्रियजनहरू। अब त्यसो गर्यौँ भने के हुन्छ त भन्दा बिजनेस is mission हुन्छ। Business is mission. Business is mission भनेको के हो त भन्दाखेरि बिजनेस चाहिँ मिसन जस्तो गरेर गर्ने, बिजनेस चाहिँ मिसन जस्तो गरेर गर्ने काम उसले गर्छ। यो किन उद्योग धन्दा खोलिरहेछ? किनभने यो प्रभुको सेवाको लागि मिसन हो। किन यसले चाहिँ के भने यो उद्योग खोलिरहेछ यो चर्चले, चर्चको मान्छेले? किनभने यसबाट अब यही चर्चको मानिसहरूलाई काम दिन्छ। यो चाहिँ के हो त? मिसन भयो। त्यो मिसनले के गर्छ? दशांश आउँछ। कहाँ आउँछ? चर्चमै आउँछ। मिसन भयो। त्यसकारण हामी whatever we do, do for the glory of God भनेको त्यही हो। हामी जेसुकै गरौँ परमेश्वरको महिमाको लागि गरौँ, परमेश्वरको महिमाको लागि। त अब सबैभन्दा कुरो जेसुकै गरौँ परमेश्वरको महिमाको लागि गरौँ भन्दा के चाहिँ गरौँ त पहिला, कहाँबाट चाहिँ सुरु गरौँ त पहिला भन्दा आर्थिक व्यवस्थापनबाट। किन आर्थिक व्यवस्थापनबाट सुरु गर्ने त भन्दाखेरि आर्थिक व्यवस्थापन नहुँदा, आर्थिक पारदर्शिता नहुँदा, आर्थिक रूपमा चाहिँ के भनेदेखि स्रोतको परिचालन नहुँदा त्यहाँ भएका मानिसहरू न त पवित्रतामा हिँड्न सक्छन्, एकले अर्कालाई शङ्का गर्ने, विशेष गरी पास्टरलाई शङ्का गर्ने, र दिन लागेको दशांश पनि घट्दै 5 अंशमा 1 अंशमासम्म झर्ने, 0 अंशमा झर्ने काम पनि भएको कुराहरू हामी देख्दछौँ। हामी भन्छौँ किन दशांश दिँदैनौ तिमी भाइ, दशांश किन दिँदैनौ? कतिजनाले भन्छ होइन म यहाँ चाहिँ हाम्रो मिसनमा म यति पैसा खर्च गर्छु भन्छ। अनि हामी सोध्छौँ चर्चमा दशांश देऊ त? चर्चमा त दिन्न दशांश, यहाँ ल्याएर दिन्छु। हामी सोध्छौँ किन त्यसो गर्छौ भाइ, पैसाले कसलाई पुग्दैन, तिमीले पहिला दशांश देऊ, मिसन भेटी हामीलाई देऊ न, दशांश चाहिँ त्यो आफ्नै चर्चमा देऊ, हामी यो भन्छौँ। अनि उसले भन्छ आ कति वर्षदेखि दिएको दे, हाम्रो दिएको पैसा कहाँ गयो कहाँ गयो, पास्टरले कहाँ लान्छ कहाँ लान्छ, उता व्यापार गर्यो, उता सौरामा होटल, उता यता उता सबैतिर गएर पास्टरै मात्रै धनी हुँदो रहेछ, हामी किन दिने, बरु गरिबले खाओस् न। प्रियजन, यो किसिमको हुँदाखेरि के हुन्छ, हामीले यो धेरै यहाँ अनुभव गरिसकेका छौँ। यसले के हुन्छ, चर्चलाई भताभुङ्ग बनाउँछ, विश्वासलाई भताभुङ्ग बनाउँछ, एकले अर्कामा टकराव ल्याउँदछ। अनि त्यसपछि परमेश्वरको राज्य जुन छ, परमेश्वरको जुन मण्डली छ, मण्डली पुरै सांसारिक बन्छ, यही एउटा मुख्य कारण, धेरै अरू पनि छ, तर मुख्य कारण आर्थिक तथा वित्तीय व्यवस्थापन र पारदर्शिता नभएको कारणले चर्चमा दिगोपन हुन सकिराखेको अवस्था छैन। त्यसकारण हामीहरू सबैजनाले के गर्नुपर्नेछ? पारदर्शिताको जीवन जिउनु पर्दछ। चर्चमा आएको भेटी, मिसन भेटी, सबै कुरा चर्चमा, सबै कुरा चर्चको मानिसहरूलाई अथवा पुरै संसारले नै देखोस् न, जस्तो तपाईँको वेबसाइटबाट, किन चर्चले मात्रै, सबैले देखुन्, सबैले हेर हाम्रोमा के भइरहेछ, हेर, सबैले हेर कहाँबाट आयो कहाँबाट गयो, सबैले हेर, चित्त बुझेन भने भन, हामी सुधार्छौँ, सबैलाई देखाइदिएछु। यो किसिमले भन्यो भने आफ्नो पनि मन नि, पास्टरको मन पनि ढुक्क हुन्छ कि आनन्द हुन्छ कि प्रभुमा लाग्न पनि। होइन भने यता हिसाब बिग्रियो कि उता हिसाब बिग्रियो कि, यता शङ्का गर्छ कि मैले यति खर्च गरेको, उसले शङ्का गर्छ कि उसले चाहिँ थाहा पाउँछ कि भनेर चाहिँ के हुन्छ, खत्तम। एउटा चर्चमा के भएको थियो भनेदेखि पैसा चाहिँ कसले भने पास्टर, एल्डर र को बिचमा पैसा राख्ने गरेको रहेछ ब्याङ्कको खातामा। ब्याङ्कको खातामा राखे त राम्रो, तर खाता चल्ने चाहिँ कसको? पास्टर र एल्डरको। पास्टर र एल्डरले सल्लाह गरेछन्, गुरुबाउले भन्नुभएछ, एल्डर चाहिँ एकदम एउटा गाई किन्नु पर्ने, पैसा पुगेन हौ, 1 लाख जति, के गर्ने होला? एल्डरले भनेछ, होइन, मण्डलीमा पैसा छ, ब्याङ्कमा पैसा छ, तपाईँको र मेरो सही चल्छ, 1 लाख रुपियाँ लानुहोस्, मण्डलीलाई थाहा हुँदैन, पछि ल्याएर खुर्को ल्याएर ब्याजसहित हालिदिनुहोस् न, सकिगयो नि। पास्टरलाई ठिक लागेछ, ल न त भनेर 1 लाख रुपियाँ लगेछ र गाई किनेछन्। गाई त किनेछन्, तर गाई त के भएछ भनेदेखि 1 महिनापछि गाई त रोग लागेर मरिहालेछ। गाई मरिहालेछ, त्यो 1 लाख रुपियाँ कहिले तिर्नु, अब कहिले तिर्नु, तिर्ने बाटो भएन, पास्टरले अब तिर्न सकेन, तै चुप मै चुप, एल्डर पनि चुप, उसले दिएको हो, दुईजना मिलेर लिए। अनि पास्टरले भन्नुभएछ, यस्तो भयो भाइ, के गर्ने? अनि त्यो एल्डरले अब त्यस्तै हो पास्टर भयो, पछि ल्याएर दिनु न। अनि एक दिन एल्डरले पनि विचार गरेछ, पास्टरले त लाख रुपियाँ लगिसक्यो, ल्याएन। अब एल्डरले पास्टरलाई भने, पास्टर बाबु मलाई 2 लाख रुपियाँ चाहिएको थियो, एकचोटि चेकमा सही गरिदिनुहोस् न, त्यो चर्चबाट लिनु पर्यो। पास्टरले सोचेछ, ए मैले त 1 लाख लिएँ, यसले त 2 लाख पो माग्यो, अब हुन्न भनौँ भने आफूले पहिला खाइसकेको छ, हुन्छ भनौँ भने ल अब खत्तम भयो कि क्या हो। अब दिनै पर्यो, उसले 2 लाख रुपियाँ लग्यो। पछि गएर पास्टरले फेरि भनेछ, होइन भाइ मलाई पनि फेरि पनि चाहियो। उसले लाने, उसले लाने, पैसा छैन, पैसा छैन। अब एक कान दुई कान मैदान भयो, ऊ पनि बोल्दैन, ऊ पनि बोल्दैन। चर्चमा हेर्नुहोस्, ऊ पनि बोल्दैन, ऊ पनि बोल्दैन। भनेपछि अनि पछि थाहा भयो कि यिनीहरूले खाए पैसा भनेर थाहा भयो। थाहा भइसकेपछि के भयो त भन्दा सबै विश्वासीहरूले भने, ल पास्टर र एल्डर मात्रै धनी हुनु, तिम्रो यो चर्चमा सङ्गति दुईजना मात्रै गर, तिमीहरूको परिवार मात्रै दुईजना मात्रै गर, हामी त अन्तै जान्छौँ भएर त्यहाँबाट फट्ट यति झगडा गरेर हेर्नुहोस्, यति झगडा गरेर उनीहरू हिँडे। भनेपछि त्यसले कति बेइज्जत गर्यो त? त्यसले पास्टर पनि बेइज्जत गर्यो, चर्चको बेइज्जत गर्यो, एल्डरको बेइज्जत गर्यो, त्योभन्दा बढी परमेश्वरको बेइज्जत गर्यो। त्यसले गर्दाखेरि सबै कुरा भताभङ्ग हुन्छ के। त्यही भएर पैसामा सबैको मन हुन्छ, पैसामा सबैको मन हुन्छ। हामीले एकदम असल प्रकारले खर्च गर्यौँ भने मात्रै हाम्रो सङ्गति चल्छ, होइन भने एक न एक दिन विस्फोट हुन्छ। त्यसकारण आजको वचनबाट म के इम्फेसिस गर्न चाहन्छु भनेदेखि कतिजनाले आर्थिक पारदर्शिता गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ, कतिजनाले फेरि कतिजनाले गर्न सक्नु भएको छैन भने यो एकदम खतरनाक हो, यो एकदम रेड लाइट नै हो चर्चको लागि। परमेश्वरको राज्य विस्तार गर्नलाई रोक्छ, त्यसले पवित्रतामा हुनलाई रोक्छ। यसलाई हामीले समयमै पारदर्शी हुनु जरुरी पर्दछ। म यही कुरो भन्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you.